सुर्खेतमा रबिबालेनको भाषण सुनिसकेपछि बुबा आमाले भने अब हाम्रो भोट घण्टीमा।
रबिबालेनको भाषण सुन्नुभयो होला।
अहिले सुनियो, उहाँलाई एक छाप बनाएर उनलाई पठाइसकेपछि हामी पछि बोल्न पाउँछौँ, अहिले बोल्न सक्दैनौँ। हामी देवी देवताको घन्टी हल्ला छौँ, त्यस्तै गरी जनताले घन्टीमा हालेर जिताएर माथि उहाँमा पुर्याइसकेपछि हामीलाई सुविधा दिएपछि हामीलाई त्यही खुसी छ। जुम्लाको स्याउ काठमाडौँमा पुग्नु पर्यो, काठमाडौँको जे चिज छ जुम्लामा पुग्नु पर्यो।
ठ्याक। अनि जुन आज कर्णालीमा आएर भाषण गरे बालेन्द्र शाह अब भाइ प्रधानमन्त्री भनेर भनिएको छ, रवि लामिछाने, कस्तो लाग्यो बुवा, कसरी सुन्नुभयो उहाँको कुराहरू?
हामीलाई साह्रै राम्रो लाग्यो। अब हामीले भोट घन्टीलाई दिनुपर्छ। पहिला सबलाई दियो, विचार गरियो, कसैले केही गरेनन्। काङ्ग्रेसलाई दियो, एमालेलाई दियो, राप्रपालाई दियो, माओवादी पार्टीलाई सबलाई दियो। अब यो पालो अब घन्टीलाई हो।
अब चाहिँ बालेन्द्र शाह रवि लामिछानेले देश बनाउँछन् भन्ने आशा छ बुवा तपाईँलाई?
देश बनाउँछ नि भन्ने आशामा अब यिनीहरूलाई भोट दिने विचार गरेका छौँ हामी।
आजकल एउटा शब्द खुब भाइरल भएको छ कि कर्णालीका सुइना हाम्रा सुइना भनेर बालेन्द्र शाहले घरिघरि भन्छन्। तपाईँहरूको सपना भनेको बालेनको सपनाले के छ? तपाईँहरूका सपनाहरू पुरा गर्दैनन् बालेन्द्र शाहले?
अब गरे गर्ला, नगरे नगर्ला नि, एकचोटि विचार गरौँ, एकचोटि विचार गरौँ, घन्टीलाई विचार गरौँ र स्वतन्त्र पार्टीलाई।
के भन्छ सुदूरपश्चिमले, के छ माहौल, के छ तपाईँहरूको यताउता टोलमा छरछिमेकमा के कुरा हुन्छ?
हाम्रो माहौल त पुरै घन्टीलाई माहौल छ। घन्टी अहिले घन्टी बहुमतमा आउँछ, घन्टी बहुमत ल्याउँछ घन्टीले।
बहुमतै ल्याउँछ? कर्णालीबाट कति सिट जित्ला, के छ?
कर्णाली जति सिट सबै जित्छ,
त्यस्तो त नहोला बुवा, यहाँ पुराना दलहरूको भोट ब्याङ्क भनेर खुब यहाँ त पैसामा किनिन्छ अरे मत
पुरै घर घन्टीले जित्छ अहिले, पुरै देशभरि घन्टीले।
है। ल हस् बुवा, हस् हस् हस्।
जस्तै यो माला छ नि, त्यस्तै गरी जनताको उहाँमा एकजुट एक ऊ भएर मात्रै कर्णाली बासिन्दाले सबैले उ गरन्। हामीले किनकि पहिला पनि गयौँ, काङ्ग्रेसमा गयौँ, एमालेमा गयौँ, रापरमा गयौँ, सबै ठाउँमा गयौँ, तर व्यक्ति हामीले छान्न सकेनौँ है। व्यक्ति छानेको भइदिए भए यो देश कति राम्रो हुन्थ्यो। व्यक्ति छान्न सकेन। अब बल्ल
के व्यक्ति नभएका हुन् कि नछान्नेको हो?
व्यक्ति त छान्यौँ, तर त्यहीका घाँडो लाया जा थोलारिया छान्यौँ र अहिले हामीकन खाड्डल त फाले जस्ता गरेर अहिले हाम्रो
अब के छ त? अब रबिबालेनको भाषण सुन्नुभयो होला।
अहिले सुनियो, उहाँलाई एक छाप बनाएर उनलाई पठाइसकेपछि हामी पछि बोल्न पाउँछौँ, अहिले बोल्न सक्दैनौँ। पछि हामीले किनकि पहिला जति जना जितिया छन् नि ती अहिले नि हाम्रो सामिन्यमा बोले पनि हामी यति जनताहरू आउनेवाला छैनन्
ए तपाईँले भन्न खोजेको पहिला छाप हानेर पठाउने, त्यसपछि काम गरेनन् भने त्यसपछि भन्ने।
हो पछि भन्ने। त्यस कारणले हामीले किनकि हे भगवान् बाह्र भाइ मष्ट नौदुर्गा भगवान्ले उनले जति हामी देवी देवताको घन्टी हल्ला छौँ त्यस्तै गरी जनताले घन्टीमा हालेर जिताएर माथि उहाँमा पुर्याइसकेपछि हामीलाई सुविधा दिएपछि हामीलाई त्यही खुसी छ। जुम्लाको स्याउ काठमाडौँमा पुग्नु पर्यो, काठमाडौँको जे चिज छ जुम्लामा पुग्नु पर्यो,
ठ्याक्कै त्यही भन्नुभयो बालेन्द्र शाहले।
त्यही भन्नुभयो। त्यही भन्दाखेरि हामी सुविधामा यो बाटो घाटो अनि जनतालाई कति के छ भनेर उनीहरूले घर दैलोमा एक फेरि जितिसके पुग्नै पर्छ। हाम्रो आर्जन त्यही छ। भोट हामीले दिने घन्टीमै नै हो, बाहिर त्यो हाल्नुपर्ने नि, म डाइरेक्ट यसरी घन्टीमा हाल्ने मेरो देखाइकन।
त्यो पनि देखाइ देखाइहाल्ने।
अब त यो भित्र लुकाउने होइन हामी त, अब डाइरेक्टै हाल्ने, घन्टीमा ठोक्ने।
हस्, धन्यवाद तपाईँलाई।
ल धन्यवाद।
हस् हस्।